सम्पूर्ण सर मिश्र नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज म लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ क्षेत्र, सूचना क्षेत्र लगायत लोकसेवा आयोगले लिने विभिन्न सङ्घ संस्थानको परीक्षाको तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी आज म माघ महिनामा घटेका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू, नारा, दिवस, खेलकुद आदि विविध विषयवस्तुको जानकारी लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, लेखक तथा पत्रकार श्रीधर खनालको निधन कहिले भएको थियो? 2081 माघ 3 गते। उनको उपनाम चाहिँ बाहुबली थियो भने प्रकाशित कृतिहरू मुर्कुट्टा लास, मेजरको सर्प, बिखालु इच्छापत्र, छ औँले मान्छे, 12 बजेको घन्टी, पानको गुलाम, नाङ्गिएकी सुन्दरी, नमरी संसार देखिन्न, उल्ली बिल्ली, चट्याङ चुटुङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सगरमाथा संवादको आयोजना मिति घोषणा गरेको छ। यो सगरमाथा संवाद आयोजना कहिले गर्ने भनिएको छ? विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म। 2076 सालमा आयोजना गर्ने भनिएको सगरमाथा संवाद कोभिड-19 कारणले रोकेको थियो र जलवायु परिवर्तनको मुद्दालाई विश्वमै नेतृत्वदायी र जलवायु न्यायको लागि पैरवी गर्न सरकारले सगरमाथा संवाद आयोजना गर्न लागेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, रातो बाँदरलाई र बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको थियो? विक्रम सम्वत 2081 माघ 10 गते। यो घोषणासँगै अब खेतबारीबाट लखेट्दा रातो बाँदर र बँदेल मरे किसानलाई कानुनी कारवाही हुने छैन। यो घोषणा एक वर्षको लागि गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 मा गरेको व्यवस्था बमोजिम यो घोषणा गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको छ? 2081 माघ 11 गते। यो अवस्थिति सिद्धार्थ राजमार्ग अन्तर्गत पर्दछ, बुटोल तानसेन सडक खण्डमा। लम्बाइ यसको 1126 मिटर रहेको छ भने राष्ट्रिय गौरवको आयोजनाको रूपमा यो सुरुङ मार्ग निर्माण भइरहेको छ। सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्यधिक पहिरो झर्ने क्षेत्रमा सिद्धबाबा सुरुङ मार्ग निर्माण गरिन लागेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्युतीय सुशासन आयोग अब ई गभर्नेन्स बोर्डमा परिणत कहिले भएको थियो? 2081 माघ 7 गते। सरकारले विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 मा पहिलो संशोधन गर्दै आयोगको नाम र संरचना परिवर्तन गरेको हो। जिम्मेवारी सङ्घ, प्रदेश र स्थानीय तह, सार्वजनिक संस्था, निजी क्षेत्र, शैक्षिक क्षेत्रबीच अन्तर आबद्धताका लागि डेटा एक्सचेन्ज प्लेटफर्म स्थापना गर्ने र नागरिक एपसँग आबद्ध गरी लागू गराउने योजना रहेको छ। बोर्डको अध्यक्ष चाहिँ मुख्य सचिव हुने गर्दछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2081 माघ 14 गते। यसको कार्यालय पुल्चोक ललितपुरमा रहेको छ भने सरकारले हालै सरकारी ऐन 2074 संशोधन गर्न जारी गरेको अध्यादेश बमोजिम राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरिएको छ। प्राधिकरणको अध्यक्ष भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सचिव र सहकारीमा देखिएका समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना गरिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ कहिले गरेका छन्? सन् 2025 जनवरी 20। ट्रम्पसँगै जेडी भान्सले अमेरिकाको 50औं उपराष्ट्रपतिको रूपमा शपथ लिएका छन्। राष्ट्रपति निर्वाचन सन् 2024 नोभेम्बर 5 मा भएको थियो। विजयी उम्मेद्वार डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टी र निकटतम प्रतिद्वन्द्वी कमला ह्यारिस डेमोक्रेटिक पार्टीबाट। ट्रम्पले 312 इलेक्टोरल भोट प्राप्त गरे भने कमला ह्यारिसले 226 इलेक्टोरल भोट मात्र प्राप्त गरिन्। कुल 538 इलेक्टोरल भोट मध्ये जितको लागि 270 इलेक्टोरल भोट आवश्यक पर्दछ। ट्रम्प यसअघि 2017 देखि 2021 सम्म अमेरिकाको 45औं राष्ट्रपतिको रूपमा रहिसकेका थिए। डलर ट्रम्प एउटा मिम कोइन रहेको छ। त्यस्तै उनकी पत्नी मेलेनिया ट्रम्पले पनि क्रिप्टोकरेन्सी घोषणा गरेकी छन्। आफ्नो क्रिप्टोकरेन्सीको नाम डलर मेलेनिया राखेकी छन्।
डोनाल्ड ट्रम्पले क्रिप्टोकरेन्सी सार्वजनिक कहिले गरेका छन्? सन् 2025 जनवरी 17। क्रिप्टोकरेन्सीको नाम डलर ट्रम्प र डलर ट्रम्प एउटा मिम कोइन हो र त्यस्तै उनकी पत्नी मेलेनिया ट्रम्पले पनि क्रिप्टोकरेन्सी घोषणा गरेकी छन् र उनले आफ्नो क्रिप्टोकरेन्सीको नाम डलर मेलेनिया राखेकी छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, अमेरिका WHO र पेरिस सम्झौताबाट बाहिरिने कहिले बाहिरिने भनेर घोषणा गरेको छ? सन् 2025 जनवरी 20 अमेरिकाको 47औं राष्ट्रपतिको शपथ लिएसँगै डोनाल्ड ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गर्दै यस्तो निर्णय गरेका छन्। 195 मुलुकले हस्ताक्षर गरेको पेरिस सम्झौता विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित पार्ने महत्त्वपूर्ण सम्झौता रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, इजरायल र हमासबीच युद्धविराम सहमति कहिले भएको छ? सन् 2025 जनवरी 15। युद्धविराम लागू भएको 2025 जनवरी 19। हमासले सन् 2023 अक्टोबर 7मा इजरायलमाथि आक्रमण गरेपछि इजरायल र हमासबीच युद्ध सुरु भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 63औं राष्ट्रिय कृषि जैविक विविधता दिवस 2081 कहिले मनाएको छ? 2081 माघ 1 गते। 2081को नारा स्वस्थ जीवन र पर्यावरणको लागि कृषि जैविक विविधता। 2080को नारा कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा संरक्षण एवं दिगो उपयोग र हाम्रो प्रतिबद्धता। सरकारले बजेट वक्तव्य मार्फत विक्रम सम्वत 2079लाई राष्ट्रिय कृषि जैविक विविधता वर्ष घोषणा गरी विभिन्न कार्यक्रम गर्दै आएको छ। र 2079 माघ 1 गतेदेखि राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन थालिएको हो र माघ 1 देखि माघ 7 सम्म राष्ट्रिय जैविक विविधता सप्ताह मनाएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 87औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 कहिले मनाएको छ? 2081 माघ 2 गते। 2081को नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। 2080को नारा स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भएको भूकम्पको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। नेपालका मुख्य दुई भूकम्पहरू। पहिलो भूकम्प विक्रम सम्वत 1990 माघ 2 गते, म्याग्निच्युड 8.4 रेक्टर स्केल, केन्द्रबिन्दु चाहिँ सङ्खुवासभाको चैनपुरमा रहेको थियो भने मानवीय क्षति 8519 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी दोस्रो भूकम्प 2072 वैशाख 12 गते गएको थियो। म्याग्निच्युड 7.8 रेक्टर स्केलको थियो भने केन्द्रबिन्दु गोर्खाको बारपाक रहेको थियो। मानवीय क्षति 8633 जनाको मृत्यु भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस 2081 कहिले मनाएको छ? विक्रम सम्वत 2081 माघ 1 गते। 2081को नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग। 2080को नारा गरौँ योग रहौँ निरोग। राष्ट्रिय योग दिवस 2072 सालदेखि मनाउँदै आइएको छ। विक्रम सम्वत 2072 साउन 28को मन्त्रीपरिषद बैठकले माघ 1 गतेको दिन राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो। सन् 2014मा संयुक्त राष्ट्रसङ्घ महासभाले जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सातौँ अन्तर्राष्ट्रिय शिक्षा दिवस 2025 कहिले मनाएको छ? सन् 2025 जनवरी 24। सन् 2025को नारा Artificial Intelligence and Education, Preserving Human Agency in a World Automation। पहिलो अन्तर्राष्ट्रिय शिक्षा दिवस 2019 जनवरी 24मा मनाएको थियो। यो दिवस मनाउने सम्बन्धमा सन् 2018 डिसेम्बर 3मा संयुक्त राष्ट्रसङ्घीय महासभाले निर्णय गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 73औं अन्तर्राष्ट्रिय भन्सार दिवस 2025 कहिले मनाएको थियो? कहिले मनाएको छ? विक्रम सन् 2025 जनवरी 26। विश्व भन्सार सङ्गठनको निर्णयअनुसार हरेक वर्षको जनवरी 26का दिन अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउन थालेको हो। सन् 2025को नारा Customs delivering on its commitment to efficiency, security and prosperity। विश्व भन्सार सङ्गठनको स्थापना 26 जनवरी 1953 अर्थात् 1953 जनवरी 26मा भएको थियो। विश्व भन्सार सङ्गठनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 72औं विश्व कुष्ठरोग दिवस कहिले मनाइएको छ? सन् 2025 जनवरी 26। हरेक वर्षको जनवरी महिनाको अन्तिम आइतबार कुष्ठरोग दिवस मनाइन्छ। राष्ट्रिय नारा विश्व कुष्ठरोग दिवस भव्यताका साथ सफल पारौँ, एकताबद्ध भई कुष्ठरोग अन्त्यको कार्यमा सहभागी हौँ। अन्तर्राष्ट्रिय नारा युनिट एक्ट इलिमिनेट रहेको छ। झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, परासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाममा कुष्ठरोगका बिरामी छन्। नेपालका 16 जिल्लामा कुष्ठरोग निवारण हुन बाँकी छ। आर्थिक वर्ष 2078-79मा कुष्ठरोगका नयाँ बिरामीको सङ्ख्या 2285 जना रहेका थिए रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कुष्ठरोग विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सन् 1954देखि यो दिवस विश्वभर मनाउन थालेको हो भने नेपालमा विक्रम सम्वत 2066 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो पटक पहिलो सम्पत्ति शुद्धिकरण निवारण दिवस कहिले मनाएको थियो? 2081 माघ 14 गते। हरेक वर्षको माघ 14मा यो दिवस मनाइने भएको छ। विक्रम सम्वत 2081को नारा वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता। मन्त्री परिषदले 2081 पुस 16 गते निर्णय गरी हरेक वर्षको माघ 14 गते सम्पत्ति शुद्धिकरण दिवस, सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाउने घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, 63औं राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइएको छ? कहिले मनाइन्छ अथवा कहिले मनाइएको छ भन्छ? 2081 माघ 15 गते। हरेक वर्षको माघ 15मा राष्ट्रिय नर्सिङ दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2018 सालमा नेपाल नर्सिङ सङ्घको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष माघ 15 गते नेपालमा राष्ट्रिय नर्सिङ दिवस मनाउँदै आइएको छ। त्यस्तै सन् 1974देखि मे 12मा अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शहीद दिवस 2081 कहिले मनाएको छ? 2081 माघ 16 गते। शहीद सप्ताह हरेक वर्ष माघ 10देखि माघ 16मा मनाउन थालेको हो। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ नगरपालिकाको संयुक्तमा यो मनाउन थालेको हो। कुन शहीदलाई कहिले मृत्युदण्ड दिइयो? शुक्रराज शास्त्री विक्रम सम्वत 1997 माघ 10 गते टेकु स्थित पचलीमा, धनभक्त मातेमा विक्रम सम्वत 1997 माघ 13 गते सिफलमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द विक्रम सम्वत 1997 माघ 15 शोभा भगवतीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व सिमसार दिवस 2025 कहिले मनाइएको छ? सन् 2025 फरवरी 2, 2081 माघ 20 गते। हरेक वर्षको फरवरी 2 गते विश्व सिमसार दिवस मनाइन्छ। 2025को नारा Protecting Wetlands for Our Common Future। 2024को नारा वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ। के दिवस सन् 1997देखि मनाउँदै आइएको छ। संयुक्त राष्ट्रसङ्घले सिमसार सम्बन्धी यो दिवसलाई 30 अगस्त 2021मा मान्यता दिएको थियो। नेपालमा विश्व सिमसार सूचीमा नेपालका 10वटा सिमसार क्षेत्र दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, राधा ताल, कोसीटप्पु वन्यजन्तु आरक्ष, 20 हजारी ताल, जगदीशपुर ताल, से फोक्सुण्डो ताल, माईपोखरी अनि कास्कीको 9वटै ताल सिमसार क्षेत्रमा सूचीकृत छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व क्यान्सर दिवस 2025 कहिले मनाएको छ? सन् 2025 फरवरी 4, 2081 माघ 22 गते। नारा राष्ट्रिय पृथकतामा एकता, क्यान्सर भगाइका कथाहरू र अन्तर्राष्ट्रिय नारा चाहिँ युनाइटेड बाई युनिक। सन् 2000देखि हरेक वर्षको फरवरी 4मा क्यान्सर रोग विरुद्ध सचेतना जगाउने उद्देश्यले विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। सरकारले विश्व क्यान्सर दिवसको अवसर पारेर राष्ट्रिय अभियानको रूपमा कक्षा 6देखि कक्षा 10सम्म अध्ययन गर्ने छात्राहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपिभी खोप, ह्युमन पापिलोमा भाइरस एचपिभी दिन सुरु गरेको छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, जयतर्फी पुरुष एलिट कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनल खेल 2081 माघ 3 गते भएको थियो। विजेता नेपाल पुलिस क्लब र उपविजेता त्रिभुवन आर्मी क्लब। प्रतियोगिता सुरु 2081 पुस 21 गते। आयोजना स्थल नारायण क्रिकेट मैदान वीरगञ्ज र मोरङ थियो भने र श्रीराम जानकी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनकपुर धनुषमा पनि भएको।